पछिल्ला वर्षहरूमा मधुमेह रोगको जोखिम सबै उमेर समूहमा तिव्र रूपमा बढ्दै गएको देखिन्छ। बालबालिकादेखि युवा तथा वृद्धवृद्धासम्मका व्यक्ति यस रोगले प्रभावित हुँदै आएका छन्। विश्व मधुमेह दिवस 2025 को अवसरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले विशेष जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ।
अहिले सबै उमेर समूहकाहरूलाई मधुमेह रोग लागेको पाइएको छ। बालकदेखि युवा पुस्ता र वृद्ध वृद्धासम्मलाई मधुमेह रोग लागेको छ। चिकित्सकहरूले रोग लाग्न नदिनु सबैभन्दा उत्तम र लागिसकेपछि पनि मधुमेह रोगबाट बच्ने उपायका विषयमा सुझाएका छन्। विश्व मधुमेह दिवस 2025 का अवसरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। विश्वभर मधुमेहबारे जनचेतना फैलाउने उद्देश्य रहेको यस दिवसमा प्रतिष्ठानले समेत महत्वका साथ मनाएको हो। सो अवसरमा बोल्दै मधुमेह रोग सम्बन्धी विशेषज्ञ चिकित्सक डाक्टर रबिन मास्केले सकारात्मक सोच, सन्तुलित खाना, शारीरिक व्यायाम लगायतका कामहरूलाई जीवनमा अँगाल्न नसकेको खण्डमा मधुमेहको औषधि नै खानुपर्ने अवस्थामा पुग्ने बताउनुभयो।
डायबिटिज क्योर भन्ने चाहिँ अहिले टर्म चाहिँ के छ भने डायबिटिज रेमिसन भन्छौँ क्या। त्यो भनेको रेमिसन भनेको क्योर भनेको मतलब दबाई खानु पर्दैन, दबाई नखाइकन डायबिटिजको बिरामी बाँच्नु सक्छ।
रेमिस।
त्यो भनेको चाहिँ कहिले हुन्छ भने जस्तै डायबिटिजको बिरामी डायबिटिज दबाई खाइरहनु भएको छ र एक वर्षपछि उहाँले अब खानपिन, तनाव होइन, अनि के अरे एक्सर्साइज गरेर उहाँको A1C ABC याद राख्नु क्या, A1C 3 महिनाको ब्लड सुगर भन्छ त्यो 6 भन्दा कम भयो होइन, ब्लड प्रेसर नर्मल भयो, क्रियाटिन नर्मल भयो र खाली पेटको सुगर पनि उहाँको नर्मल रेन्जमा आयो, 80 to 180 भन्दा कम आयो होइन, अथवा 80 to 110 आयो, खाना खाएको 2 घन्टाको सुगर 110 to 140 आयो भने चाहिँ उहाँ दबाई बिना बाँच्न सक्नुहुन्छ।
सो अवसरमा मधुमेहको दीर्घकालीन व्यवस्थापन, इन्सुलिन प्रयोग, पोषण, जीवनशैली, तनाव नियन्त्रण तथा नियमित परीक्षणबारे विस्तृत अभिमुखीकरण गरिएको कार्यक्रम समेत आयोजना गरिएको थियो। मधुमेह रोग लागिसकेपछि खानपानमा व्यवस्था, शारीरिक व्यायामको अभाव, रोगका विषयमा गम्भीर नहुँदा धेरै मधुमेहका बिरामीहरू समस्यामा पर्ने गरेको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर अभिजित शाहले बताउनुभयो।
प्रायः जसो मैले यसो बिरामीहरू हेर्दाखेरि इन्डाइरेक्टली बिरामीलाई थाहा हुन्छ कि मेरो सुगर गडबड छ, मलाई ब्लड प्रेसर छ, तैपनि उसको दबाई खाने इच्छा हुँदैन क्या। तिनीहरूको सोचमा हुन्छ कि एकपल्ट म दबाई खाएँ भने जीवनभर खानुपर्छ र यही कारण दिएर उहाँ प्रायः जसो खानुहुन्न। तर जबसम्म भित्रभित्र उसले अर्गन ड्यामेज गरिदियो भने खाएर पनि फाइदा छैन। जसरी कसैलाई पेरिफेरल न्युरोप्याथी भयो, जुन हामी इन्काउन्टर गर्छौँ, किडनी नै ड्यामेज भयो, तपाईँ जति डायबिटिज कन्ट्रोल गरे भने पनि केही हुँदैन, त्यो ड्यामेज भइसक्यो, त्यो रिकभर हुनेवाला छैन।
चिकित्सकहरूले जीवनशैलीसँगै खानपानमा बढी ध्यान दिन सकेको खण्डमा मधुमेह भएका बिरामीहरूले सहज रूपमा जीवनयापन गर्न सक्ने बताएका छन्।
डायबिटिक डाइट भन्ने त्यस्तो भन्दा पनि नर्मल ब्यालेन्स डाइट भन्ने हो क्या। जुन हामी नर्मल ब्यालेन्स डाइट खान्छौँ त्यसलाई नै डायबिटिक डाइट खाने हुन्छ। त्यो भनेको चाहिँ अब प्लेट मेथड पनि छ, त्यसमा नजाउँ, म हातले नै देखाउन चाहन्छु। र हामीले शरीरलाई ऊर्जा केबाट तिनवटा चिजबाट त आउँछ नि, एउटा कार्बोहाइड्रेट, प्रोटिन र फ्याटबाट आउँछ नि त होइन। कार्बोहाइड्रेट भनेको चामल भयो, रोटी भयो, त्यो चाहिँ तपाईँले चाहिँ एक मुठी मात्रै खाने क्या, यति पकाएको भात यति मात्रै खाने भयो। तर जुन तपाईँको सागसब्जी गाजर मुलाहरू हुन्छ त्यो चाहिँ यो पुरै एक अन्जुली खानु पऱ्यो, यसलाई फाइबरयुक्त पुरै, यसलाई जमाइकन ह्यान्ड टेक्निक भन्छ क्या।
फाइबरयुक्त।
त्यस्तै मासु छ, मासु प्रोटिनहरू एक हत्केला मात्रै खानु पऱ्यो तपाईँले।
मधुमेह रोग विश्वमै बढ्दै गएकाले यसको निराकरणका लागि चिकित्सकहरूले दिवस बाहेक अन्य समयमा समेत छलफल र बहस चलाउने गरेका छन्। केही समय अगाडि सार्क राष्ट्रका चिकित्सकहरूले मधुमेह रोगलाई लक्षित गरी धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 दिवसीय विशेष कार्यक्रम नै आयोजना गरेका छन्। यो रोगबाट जति सर्वसाधारण ग्रसित छन् त्योभन्दा बढी चिन्ता चिकित्सकहरूमा भएको पाइएको छ। यस रोगको न्यूनीकरणका लागि चिकित्सकहरू गम्भीर देखिन्छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।